बहादुर छेत्री, उहाँसँग कुराकानी गर्दैछौँ। ढकबहादुरजी, ढकबहादुरजी, ढकबहादुरजी,
हजुर सर।
हजुर आराम हुनुहुन्छ?
सर आरामै छ। हजुर हजुर
यो जनपरिषद भन्या चाहिँ के हो? तपाईँहरूले अस्ति जनपरिषद गठन गर्नु भएको छ, समिति बनाउनु भएको छ, यो जनपरिषद भन्या के हो अनि यसले गर्ने काम चाहिँ के हो?
सर, जनपरिषद भनेको हामीले यो पुरानो जस्तो यो सामन्ती हिजोको चाहिँ नि मक्किएको यो लङ्गडो सामन्ती सत्ताका विरुद्ध हामीले चाहिँ नि एउटा ठोस नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहिँ हक र अधिकारलाई स्थापित गर्ने गरी उत्पीडित जनसमुदायको गरिखानी, श्रमिक, मजदुर सबैको एउटा राज्य सत्तालाई ठोस रूपमा, मूर्त रूपमा चाहिँ नि व्यवहार त गाउँ बस्तीहरूमा चाहिँ नि हामीले जनतालाई एउटा अधिकार सम्पन्न गर्ने गरी एउटा जागरण ल्याउने हाम्रो एउटा छाया सरकार भन्नुहोस् न।
अनि त्यो काम त सरकारले गर्न खोजिरहेछ, त्यही भएरै सङ्घीयता ल्याएको हो। अनि सरकारले गरिरहेको काममा सरकारलाई सघाउ गरे त भइहाल्यो नि तपाईँहरूले।
सर के हो विषय भने हामी चाहिँ नि कहाँ बुझ्न जरुरी छ भन्नुहुन्छ भने एउटा जुन विरासत छ तपाईँको चाहिँ नि, मान्नुहोस् न एउटा पुरानो कपडा छ, पुरानो कपडालाई हजुरको चाहिँ नि यतातिर फाड्छ, त्यहाँ तालो हाल्यो, फेरि लाउन खोज्यो, यतापट्टिबाट च्यातिन्छ, अनि फेरि तालो हाल्यो। तपाईँको यसरी चाहिँ नि यो मक्किएको सत्ताले हजुरको हल गर्दैन, किनभने त्यही चिन्तन, त्यही चाहिँ संस्कार, त्यही चाहिँ नि हजुरको एउटा बानी स्वभाव एउटा गाजिएको उसले यो जनताको समस्यालाई हल गर्दैन सर। हामीले त्यसलाई एउटा एकदमै तपाईँको जनतालाई चाहिँ नि ढुक्क एउटा भएर, एउटा आत्म स्वाभिमान भएर चाहिँ नि काम गर्ने एउटा वातावरण सिर्जना गर्ने गरी हामी जनता कहाँ एउटा जागरण अभियान ल्याउने गरी हामी क्रान्तिकारी जनपरिषद मार्फत एउटा जनसरकार मार्फत हामी जाँदैछौँ सर जनताकोमा।
त्यो पुरानो टालोको प्रसङ्ग कोट्याउनु भयो, पुरानो टालो नटाल्ने भन्नुको अर्थ नयाँ लुगा किन्नुपर्छ भन्ने हो?
हजुर सर, एकदमै एकदमै त्यो हो, किनभने हुँदैन सर यसरी। यसलाई हामी आमूल परिवर्तन एउटा एकदमै आमूल परिवर्तन हरेक संरचनामा, हरेक क्षेत्रमा, हरेक निकायमा चाहिँ आमूल परिवर्तन ल्याउनु दिनुपर्छ सर, हुनुपर्छ।
ढकबहादुर, त्यसो भने अहिले भएको सरकार पुरानो टालो भयो, यो सबै सरकारलाई अहिलेका नेताहरूलाई विस्थापन गर्नुपर्छ र नयाँ नेतृत्व आउनुपर्छ भन्ने हो तपाईँहरूको?
हो सर, हो। अब सबै भनेर सबै पनि किताबन्दी नगरिहालौँ, किनभने सर त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन्, त्यो नराम्राहरूको जमात एकदमै बहुमत एकदम ठुलो सङ्ख्यामा त्यो भएको कारणले त्यो राम्रा मान्छेहरू पनि छायामा पऱ्यो, उनीहरूको केही लाग्ने छैन सर। किनभने त्यो एउटा गुट एउटा चाहिने तपाईँको चाहिने बिगार्ने एउटा आफ्नो खानेहरूको एउटा टिम, तपाईँको जुनसुकै वाद सिद्धान्त राम्रो हाँगेर, जस्तो एमाले र काङ्ग्रेस भन्नुहोस् न है, माओवादी केन्द्रका मान्छेहरू पनि त्यो नराम्रा मान्छेहरू एक ठाउँमा जम्मा भइहाल्ने। राम्रो मान्छे जस्तो नेपाली काङ्ग्रेसमा राम्रो मान्छे छ, आज प्रदीप गिरी कहाँ गयो भन्नुहोस् त? हिजो गणेशमान रोएर मरे, कृष्णप्रसाद भट्टराईजी रोएर मरे, गिरिजाप्रसाद एक्लै भएर मरेको इतिहास छ नि त सर, होइन?
अब फेरि तपाईँहरूले नयाँ समीकरण गर्ने, नयाँ तरिकाले जाने भने पनि तपाईँहरूको पार्टीबाट अथवा तपाईँहरूको अभियानबाट पनि तिनै पुराना मान्छे जाने हुन्, त्यही हुन्छ। अनि सरकारमा गएपछि फेरि फुट्ने, त्यहाँ पनि नराम्रा मान्छेहरू देखिने, अनि फेरि अर्को ग्रुपले विद्रोह गर्ने, त्यही त हो नि सिस्टम, होइन?
होइन सर, यो साँचो यो किनभने यो एउटा निरन्तरता तपाईँको चाहिँ त्यो ट्रेन्ड त्यस्तो देखिँदाखेरि मान्छेहरूलाई त्यस्तै हो भन्नु देखिने, तर हामीले इतिहासबाट पाठ सिकेर तपाईँका हिजोका कमी कमजोरीहरू, हिजोको चाहिँ धोका खाएका ती विरासतहरूबाट पाठ सिकेर हामीले नयाँ होइन त्यो त्यसरी जानु हुँदैन भनेर एउटा शपथै खाएर हामी अगाडि बढेका छौँ सर। त्यसमा चाहिँ जनता, आम नेपाली पर्वतवासी जनताहरूलाई म ढुक्क रहन के आग्रह गर्छु भने हामी आफैबाट रूपान्तरित भएर हामीले समाजलाई रूपान्तर दिनको निम्ति हामी आफैमा बलिदान, आफैमा चाहिँ एउटा परिवर्तित भएर हामी चाहिँ नि जनताकामा आएका छौँ सर यति बेला।
अनि तपाईँहरूले द्वन्द्वात्मक जस्तो बाटो देखाउनु भएको छ नि, हो?
हजुर सर, त्यो एउटा कुरो अस्ति मलाई गिरफ्तार गर्दाखेरि बिएसपी साहबले हाम्रो चाहिँ दिलीप घिमिरे सरले मलाई प्रश्न गर्नुभयो सर, माथि उहाँको कार्यकक्षामा लगेर, ए तपाईँको विप्लवसँग सेना छ भन्नुहुन्थ्यो क्या। अनि मैले भने ए सेना नभएको नि कम्युनिस्ट पार्टी हुन्छ, अनि ए त्यसमा चाहिँ हतियार पनि छ भन्नुहुन्छ क्या इन्सपेक्टर साहबले। ए होइन सर, बिना हतियार पनि सेना हुन्छ। अनि उहाँहरूले चाहिँ पैसा नै बन्द गर्नुभयो। द्वन्द्व एउटा कुरो के हो भन्नु होला भने सर, जब एउटा मान्छे जनताको चाहिँ नि म्यान्डेट लिएको तपाईँको साझो पदमा बसेको मान्छेले टन्न खाएको छ, अहिलेको सुविधा सम्पन्न चाहिँ लाइफ गुजारेको छ, अनि तिनै जनता जसले कर दिएका छन् ती जनताको हालत तपाईँको टिट लाग्दो छ, एउटा इलाज छैन, एउटा सिटामल नपाएर मान्छे मरेको छ, तपाईँको चाहिँ नि कति हिँड्नु पर्ने छ, भारी बोक्नु पर्ने छ, एउटा आफ्नो उत्पादन गरेको सामानको बजार छैन, उसको सेक्युरिटी छैन, असिनाले खाएको छ, बाँदरले खाएको छ, तपाईँको चाहिँ कीटनाशक औषधिको कुनै राज्यले ग्यारेन्टी गर्दैन। अनि यस्तो अवस्थामा गरी खाने वर्ग र जसलाई लादेको जुन एउटा हुने खानेहरूले का बिचमा यो टकराव त हुन्छ नि सर। त्यसैले यो हुने र नहुने बिचको द्वन्द्व स्वभावै छ, यो निरन्तर कहिले जहिलेसम्म अधिकार सम्पन्न गराइँदैन दिइँदैन तबसम्म हुने खाने वर्गले चाहिँ नि यो द्वन्द्व गर्छ नै सर, हुन्छ नै, त्यो उसले निम्ताउने कुरा हो।
अनि जब द्वन्द्व हुन्छ, जब युद्ध हुन्छ, जब झगडा हुन्छ, त्यसपछि त ती गरिबहरूलाई त झन् मार पर्छ नि त फेरि त्यहाँनिर।
हजुर सर, हजुर।
अब त्यो
तपाईँले एउटा कुरो के हेक्का राख्न जरुरी छ भने सर, अब यो द्वन्द्वका बेलामा चाँडोहरूको जुदाइले बाछाहरूको मिचाइ, यो एउटा ऊ हुने बेलामा घुन मिचिन्छ पिसिन्छ भन्ने छ नि सर। त्यसो हुँदाखेरि वास्तवमा अग्रभागमा त जनताले गर्ने एउटा आन्दोलनमा तपाईँको नेताले त त्यसको अगुवाई गरेको हुन्छ, धेरैभन्दा बहुसङ्ख्यकमा त जनतै हुन्छ र जनताका लागि गराइएको हुन्छ। जस्तो त्यति बेला हेर्नुहोस् त्यो स्वाभाविक हुन्छ। तपाईँको दुनियाँको कुनै पनि क्रान्तिमा हेर्नुहोस् न, रसियन क्रान्ति हेर्नुहोस्, चिनिया क्रान्ति हेर्नुहोस्, संसारको कुनै पनि ठुलो ठुलो क्रान्तिमा जनता कति शहादत, जनताले नै त्यहाँ बलिदान गरेको छ हेर्नुहोस्, त्यो त स्वाभाविक हो। त्यसमा चाहिँ नि त्यसमा
ढकबहादुरजी, बलिदान गर्दैमा त कुनै पनि कुरा सफल देखिएन नि, किन भन्दा अगाडि पनि त 10,000 मानिसहरू नेपालबाट मरिसके, तर पनि तपाईँहरूले अझ भन्नुहुन्छ कि बलिदानको उपलब्धि भएको छैन। भनेपछि मान्छे मर्दैमा, शहादत प्राप्त गर्दैमा त्यो देश बन्छ भन्ने त होइन नि त।
तपाईँको एउटा कुरो के हो सर भने स्थायी शान्तिको लागि क्रान्ति जरुरी हो है। त्यो स्थायी शान्तिको लागि मान्छेले यो अन्तिम लडाइँ नलडेसम्म अधिकार त्यो कसैले मागेर दिने चिज होइन, हेर्नुहोस्, अधिकार खोसेर लिने चिज हो। अधिकार खोस्ने बेलामा त्यो अधिकार एउटा सम्पन्न भएर मान्छे हेर्नुहोस्, एउटा सुविधा सम्पन्न एउटा चाहिँ भन्नुहोस् न हाइवाई मचाएर बसेको मान्छेले एकदम सजिलै उसले आफ्नो त्यो सुविधा आफ्ना उहरूलाई कटौती गरेर त्यसै दिन सक्ने अवस्थामा यो प्राकृतिक नियमै रहेछ कि हेर्नुहोस्। चार्ल्स डार्विनले तपाईँ अस्तित्वको लागि लडाइँ लड्नुहोस्, जो अस्तित्व सङ्घर्ष गर्न सक्छ ऊ अस्तित्वमा आउँछ भने जस्तो तपाईँको यसरी हेर्दाखेरि चिनको लम्बे अभियानमा लङ मार्च हुँदाखेरि माओको नेतृत्वमा अथवा चिनिया क्रान्तिमा कति मान्छे मरे, आज चिन समृद्धितिर त गयो नि। तर त्यसैले प्रसव पीडा हुन्छ हेर्नुहोस् क्रान्तिमा, तर त्यसको चाहिँ भोलि त्यो प्रसव पीडाको बदलामा केही त प्राप्त हुन्छ नि सर। त्यो सुखद भविष्य, सुखद दिनहरू बिरामीहरू त आउँछ नि।
ढकबहादुरजी, अन्त्यमा हामी बहसको अन्त्यमा आइपुगेका छौँ। तपाईँहरूले अस्ति एउटा विज्ञप्ति निकालेर भन्नुभएको थियो कि अहिले यो वैदेशिक संविधान हो, बाहिरको मान्छेहरूले ड्राफ्ट गरेको हो, हामीले यसलाई मान्दैनौँ अनि जनप्रतिनिधिहरूले पनि राजीनामा गर्नुपर्छ अब भनेर भन्नुभएको थियो। राजीनामा चाहिँ किन गर्ने जनप्रतिनिधिहरूले?
सुन्नुहोस् सर, हिजो कम्तीमा पनि गाविस छँदाखेरि तपाईँको चाहिँ नि एउटा जनसङ्ख्याको आधारमा कहीँ 11 लाख, कहीँ 20 लाख, कहीँ 17 लाख, कहीँ 15 लाख मान्छेहरू गएका थिए। जनताहरू सबै आफ्नो त्यो गाविसको मान्छेहरू बस्थे, त्यहाँको राजनीतिक दलका अगुवाहरू, जनताहरू, सबै मान्छेहरूले आफ्नो बजेटलाई विनियोजन गर्थे। अहिले तपाईँ हेर्दै जानुभयो भने तपाईँ यही फलेवास नगरपालिकाको कुरा गरौँ, अहिले तपाईँ वार्ड अध्यक्षलाई सोध्नुभयो भने के छ, हिजो त यति यति आउँथ्यो, हाम्रो तरिकाले तजबिजले चाहिँ यहाँ बजेट विनियोजन गर्थ्यौँ, विकासहरू झ्यापझ्याप देखिएको थियो, अहिले के हो त भन्दा अहिले मेयरलाई सोध्नुहोस्, हामी त मेयरका मातहतमा छौँ, तपाईँको ठुलो बाटो खनिँदैछ भनेर पन्सिन खोज्नुहुन्छ। तपाईँको यसरी चाहिँ नि कर असुली गरिँदैछ, कुनै किसिमको नगरपालिकाको प्रत्याभूति एउटा नगरपालिकामा हुनुपर्ने न्यूनतम आधारभूत एउटा सुविधा छैन, तर जनतालाई कर हेर्नुहोस्, हिजो 10 रुपियाँ तिरेको तिरो अहिले उसले चाहिँ नि एउटा सिफारिसमा अहिले 100 रुपियाँ तिर्नुपर्ने, 200 रुपियाँ तिर्नुपर्ने। तपाईँको एउटा बसाइँ सराईको तपाईँको पूर्तिबाङको एउटा चाहिँ नि गाउँपालिकाले बसाइँ सराईको 10,000 चाहिँ नि ट्याक्स लगाइरहेछ। तपाईँले यसरी हेर्दाखेरि यस्तो किसिमको एउटा मनोमानी, हिजो एउटा राजा थियो भने अहिले सयौँ राजाहरू भएर यो शोषण जनतालाई चाहिँ नि लाद्ने, तपाईँको आफूहरू मोटाइने, सुविधा गाडी, सुविधा सम्पन्न गाडीमा हिँड्ने, के हाम्रा मान्छेहरू हिजो बटुलो भारी बोकेका मान्छेहरू यहीँ छन्, नुन ल्याएर हामीले खाएको, हिजो चाहिँ थाक खोलाको नुन बोकेर आएका मान्छेहरू हिजो के पदमपाणी शर्माज्यू कार्कीमेटाबाट फलिया जान कति छ, 2 घन्टा 1 घन्टाको बाटो 1.5 घन्टाको बाटो हिँड्न सक्नुहुन्न, गाडीमा टुकुरिया टुकुरी गर्नुपर्छ, त्यो पेट्रोल हाल्ने, त्यो चाहिँ नि दुनियाँ गर्ने, त्योभन्दा त उहाँले नमुना भएर देखाउँदाखेरि के हुन्थ्यो?
ढकबहादुरजी, भोलि यदि कुनै चुनाव भयो, तपाईँ पनि सत्ता पक्षमा आउनुभयो र तपाईँले पनि जित्नुभयो भने तपाईँ पनि गाडी चढ्नुहुन्छ त्यहाँनिर।
होइन सर, यो आवश्यकताले चढ्ने हो। जनताको हालत हेर्नुहोस्, एउटा धरो फेर्न सक्ने, एउटा हजुरको चप्पल लाएर लाउन नसक्ने अवस्थामा जनताको हैसियत छ। अनि तिनै जनतालाई रुवाई रुवाई थिचोमिचो पारेर ए जालास भनेर घोक हलाएर ल ल कर तिर्न चाहिने, ल हाम्रो मान्छेहरू आउँदैछन् त्यहाँ कागज लिएर घर बस्नु होला है भन्ने यो चाहिँ जिम्माली हिजोको चाहिँ पञ्चायती शैलीको जुन एउटा खालको यहाँ गर्जन र एउटा धङधङ्गी दिँदै जनतालाई उ गरिएको छ, त्यसका विरुद्ध यी सारा चाहिँ यी जनप्रतिनिधिका नाउँमा आएका कथित जनप्रतिनिधिहरूलाई हामी कुनै पनि हालतमा जनतालाई कर नतिर्नुहोस् र हामीलाई सहयोग गर्नुहोस् र एउटा खालको तपाईँको चाहिँ नि कुनै किसिमको आशा लाग्दो कुनै नगरपालिकाले दिनुपर्ने न्यूनतम केही नदिँदा नदिँदै पनि तपाईँहरू तिर्नुहुन्छ भने त तपाईँहरू रैती बाहेक केही होइन भनेर हामीले चाहिँ नि उहाँहरूलाई सचेत गराउँदैछौँ र यही हो
हस्, पक्कै पनि टकबहादुरजी, हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अर्को 45 मिनटको हाम्रो कुनै कार्यक्रममा समय मिलाएर तपाईँसँग यसरी नै बहस गर्नेछौँ। यो महत्त्वपूर्ण जानकारी पनि हामीलाई गराइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, यसका लागि 85 एफएमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
सर।